शिलापत्र एनपीएल अफ the पिचमा यहाँहरूलाई स्वागत छ। नेपाली क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौं गोर्खास भिड्दैछन्। जनकपुर प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो। उसलाई घरेलु मैदानमा पोहोर पाँचौं स्थानमा समेटिएको काठमाडौँले चुनौती दिँदैछ। जनकपुर चाहिँ जितका साथ उपाधि रक्षा अभियानको सुरुवात गर्न चाहन्छ। गत सिजनको भेटमा जनकपुरले काठमाडौँलाई 5 विकेटले हराइदिएको थियो। नेपाली राष्ट्रिय टोलीको ओपनर आसिफ शेख मार्की रहेको जनकपुर अनिल कुमार शाहको कप्तानीमा छ। यता काठमाडौँको कप्तान तथा मार्की हुन् बलर करण केसी। अब आजको उद्घाटन खेलमा कसले विजय सुरुवात गर्ला त? म यो भिडियोमा दुईटै टिमको स्क्वाड र सम्भावनाबारे ब्रिफ गर्छु। कसले जित्छ भन्ने जिम्मा चाहिँ तपाईँलाई छोडिदिन्छु, तपाईँहरूले कमेन्टमा लेख्नुहोला। सबैभन्दा पहिला चर्चा गरौँ जनकपुर बोल्ट्सको। जनकपुर बोल्ट्स ड्रिम स्पोर्ट्स कम्पनीको टिम हो, अर्थात् जनकपुर बोल्ट्सको मालिक ड्रिम स्पोर्ट्स कम्पनी हो। पहिलो सिजनको उपाधि उसले नेपाली राष्ट्रिय टिमकै पूर्व प्रशिक्षक पुबुदु दशनायकेको प्रशिक्षणमा उचालेको थियो। यसपल्ट भने वेस्ट इन्डिजका शिवनारायण चन्दपाल जनकपुर बोल्ट्सका प्रशिक्षक छन्। टियु मैदानमा यसैपालि फ्लड लाइट जडान गरिएको छ। 81 फ्लड लाइटमा खेल्दा समस्या होला कि भनेर जनकपुरले बुद्धि पुर्याएको छ। उसले भारतको चेन्नईमा पुगेर फ्लड लाइट अन्तर्गत रहेर प्रशिक्षण गरेको थियो। यसले टोलीलाई केही फाइदा पुर्याउने नै छ। राष्ट्रिय टिमका नियमित सदस्य आसिफ शेख यो टिमका मार्की खेलाडी हुन्। यस्तै टोलीले अनिल कुमार शाहलाई कप्तानीको जिम्मेवारी सुम्पिएको छ। पोहोर पनि आसिफ मार्की नै थिए, अनिल क्याप्टेन नै थिए। यसले टिममा कुनै असर पारेको देखिएन। बरु आफ्नो मार्की खेलाडीलाई नै कप्तान नबनाउने जनकपुर एक्लो टिम पनि हो। बाँकी सबै टिममा मार्की खेलाडी नै कप्तानका रूपमा जिम्मेवार छन्। जनकपुरले आसिफ र अनिलसहित ललित नारायण राजवंशी, किशोर महतो, रूपेश सिंह, तुलबहादुर थापा मगरलाई दोस्रो सिजन पनि टोलीमै राख्ने निर्णय गरेको छ। उनीहरू अघिल्लो सिजनमा पनि खेलेका थिए। यसैगरी टोलीले मिनी अक्सनबाट अनुबन्ध गरी मयन यादव, आदित्य महता, विकास आग्री, सचिन भट्टलाई भित्र्याएको थियो। विदेशी खेलाडीको रूपमा Lahiru Milantha, Wayne Parnell, Imran Tahir, John Nicol Loftie Eaton, Sanjay Krishnamurthy, Lahiru Samarakoon र सङ्गीत कुरे जनकपुरसँग जोडिएका छन्। मिलान्था लगातार दोस्रो सिजन जनकपुरबाट खेल्दैछन्। अरू सबै एनपीएलका लागि नयाँ अनुहार हुन्। गत सिजन खेलेका Jimmy Neesham, Ben Mike, Harsh Thakur, Joshua Trump र मोहम्मद मोहसिन भने यसपल्ट टोलीमा छैनन्। यीमध्ये जिमी निसम यसपालि पोखरा एभेन्जर्सको जर्सीमा देखिनेछन्। बाँकी खेलाडी एनपीएलको दोस्रो सिजनमा आउने छैनन्। जिमी निसम किन जनकपुर बोल्ट्सबाट पोखरातिर गए त? किन जनकपुरमै बसेनन्, जबकि उनले पोहोर टोलीलाई च्याम्पियन बनाएका थिए? यसका लागि आइसिसीको नियम हेर्नुपर्ने हुन्छ। आइसिसीको नियमअनुसार अहिले टेस्ट क्रिकेट खेलिरहेका 4 खेलाडी मात्र अनुबन्ध गर्न पाइन्छ। यसमा जनकपुर अभागी टिम साबित बन्यो, खास गरी यो टेस्ट खेलाडीहरू लिने सवालमा। लकी ड्र तान्दा सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र पोखराले टेस्ट खेलाडी ल्याउन पाउने अवसर पाए। त्यसैले जिमी निसम जनकपुर छाडेर पोखरातिर लागे। जनकपुरको ब्याटिङ लाहिरु मिलान्थाकै काँधमा हुनेछ। उनी पहिलो सिजनका सर्वाधिक रनकर्ता हुन्। त्यो सिजनमा उनले 10 खेलमा 2 अर्धशतकसहित 293 रन जोडेका थिए। यस्तै लोफ्टी इटनको आगमनले जनकपुरको ब्याटिङ अझ मजबुत बन्ने अपेक्षा गरिएको छ। गत सिजन चितवनबाट खेलेका इटनले यसपल्ट जनकपुरको जर्सी लगाउनेछन्। यस्तै जनकपुरको ब्याटिङमा आसिफ शेख, अनिल कुमार शाह जस्ता घरेलु खेलाडी पनि रहनेछन्। शुभ कंसाकार, सञ्जय कृष्णमूर्ति, सङ्गीत कुरे जस्ता खेलाडीले ब्याटिङमा योगदान गर्न सक्छन्। यता बलिङमा ललित नारायण राजवंशी नै प्रमुख हतियार हुन् जनकपुर बोल्ट्सको। उनले गत सिजन सर्वाधिक 17 विकेट लिएका थिए। यसबाबत उनले व्यक्तिगत पुरस्कार स्वरूप मोटरसाइकल जितेका थिए। दक्षिण अफ्रिकाका दुई भेटरान बलर इमरान ताहिर, वाइने पोर्नेलको अनुभव जनकपुरको उपाधि रक्षा अभियानमा महत्त्वपूर्ण साबित हुन सक्छ। किशोर महतो पनि जनकपुरका प्रमुख बलर हुन्। गत सिजन किशोरले 14 विकेट लिएका थिए। जनकपुरको बलिङमा रूपेश सिंह, लाहिरु समराकोनको खास भूमिका रहने अपेक्षा गरिएको छ। जनकपुरले इटोन, विकास आग्री जस्ता खेलाडीलाई पार्ट टाइमर बलरका रूपमा प्रयोग गर्न सक्छ। अब काठमाडौं गोर्खाजको टिम स्क्वाड एकचोटि निहालेर हेरौँ। काठमाडौं स्पोर्ट्स डेभलपमेन्ट भेन्चर्स प्रालीको स्वामित्वमा रहेको काठमाडौं गोर्खाज गत सिजन रन रेटमा पछि पर्दा प्लेअफमा पुग्नबाट रोकिएको थियो। चितवन राइनोज र कर्णाली याक्स जस्तै काठमाडौँको पनि 8 नै अङ्क थियो, तर दुर्भाग्य रन रेटमा पछि पर्यो र टप 4मा पनि अटाउन सकेन। गत वर्ष काठमाडौँ गोर्खाजको नामबाट प्रतिनिधित्व गरेको टोली यसपालि काठमाडौँ गोर्खाज भएको छ। टिमको लोगोसँगै एन्थम पनि चेन्ज गरिएको छ। दोस्रो सिजनका लागि राम्रो तयारी गरेको काठमाडौँले राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाईलाई प्रशिक्षणको जिम्मेवारी दिएको छ। अर्थात् काठमाडौँ गोर्खाज टिमको रणनीति र अभियानको नेतृत्व यसपालि मोन्टी देसाईले गर्नेछन्। उनलाई साथ दिनेछन् पोहोरका प्रशिक्षक बसन्त साई ठकुरीले। काठमाडौँले आफ्ना मार्की खेलाडी करण केसी सहित भीम सार्की, साहब आलम, राशिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। मिनी अक्सनबाट मोहम्मद आदिल आलम अन्सारी, सन्तोष यादव, आकाश त्रिपाठी, उत्तम थापा मगर र तुलबहादुर थापालाई अनुबन्ध गरेको छ। काठमाडौँले ट्यालेन्ट हन्टबाट नटराजन शाहलाई आइकोनिक खेलाडीको रूपमा टोलीमा समावेश गरेको थियो, तर अभ्यासका क्रममा घाइते भएपछि नटराजनको स्थान सोनु देवकोटाले लिनेछन्। विदेशी खेलाडीको कुरा गर्ने हो भने Gerard Erasmus, Johan Simpson, Ricardo Vasconcelos, Milind Kumar, Ben Charlesworth, Sunny Patel काठमाडौँसँग जोडिएका छन्। इरसमस बाहेक अरू सबै एनपिएलका लागि नयाँ खेलाडी हुन्। गत सिजन काठमाडौँको प्रतिनिधित्व गरेका Daniel Douthwaite, Stephen Eskinazi, Nathan Sowter र माइकल लेभिट यसपल्ट टोलीमा छैनन्। डोथवेट पोखरातिर गए, बाँकी खेलाडी एनपिएलमा आएनन् वा उनीहरूलाई बोलाइएन। काठमाडौँसँग ब्याटिङमा पर्याप्त विकल्प छ। जोहन सिम्पसन र मलिन्द कुमार, जेरार्ड इरसमस र भीम सार्की पनि टोलीको प्रमुख ब्याटरको रूपमा देखिनेछन्। जोहन सिम्पसन र मलिन्द कुमार, जेरार्ड इरसमस र भीम सार्की पनि टोलीको प्रमुख ब्याटरको रूपमा रहनेछन्। गत सिजन इरसमसले टोलीका लागि सर्वाधिक 110 रनको योगदान गरेका थिए। भीम सार्कीको नाममा 78 रन थिए। टोलीले रकार्डो भास्को नेसेलोस र बेन चार्ल्सवर्थलाई ब्याटिङमा उतार्न सक्छ। कप्तान करण केसी र मोहम्मद आदिल अन्सारी पनि तल्लो क्रममा ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। टोलीसँग सन्नी पटेल विकल्पको रूपमा रहनेछन्। काठमाडौँको बलिङ आक्रमण करण केसीकै काँधमा हुनेछ। गत सिजन उनले टोलीका लागि सर्वाधिक 12 विकेट लिएका थिए। करणलाई जेरार्ड इरसमस, दिपेश कणेल र साहब आलमले साथ दिनेछन्। काठमाडौँले राशिद खान र मिलिन्द कुमारलाई पनि बलिङमा प्रयोग गर्नेछ। गत सिजन राशिदको नाममा 6 विकेट थियो। आदिल अन्सारीको आगमनले टोलीको बलिङ पनि सन्तुलित भएको छ। अस्ति शनिबार काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्ससँग अभ्यास खेल खेलेको थियो, जुन काठमाडौँले 37 रनले जित्यो। अब रियल म्याच त आज हुनेछ, त्यसमा के गर्छ बेलुकासम्म थाहा भइहाल्छ, 8 बजेसम्म कम्तीमा। गत सिजनको कुरा गर्ने हो भने अक्सनमा नै काठमाडौँ गोर्खाज सबैभन्दा कमजोर देखिएको थियो। पछि विदेशी खेलाडीको आगमनले मात्रै हल्का सन्तुलन देखियो, तर 5औं स्थानमै रहेर काठमाडौँले पहिलो सिजनको यात्रा टुङ्ग्याउनु पर्यो। यसपालि नयाँ प्रतिभा अनि फरक अनुभवका विदेशी खेलाडीलाई भित्र्याएर काठमाडौँको टिम बलियो देखिएको छ। यता जनकपुर बोल्ट्सको पहिलो सिजन सम्झिने हो भने फाइनल अघि सुदूरपश्चिमसँगको म्याच बिर्सन लायक नै थियो, पुरै झुर, लज्जास्पद। तर फाइनलमा जनकपुरले यसको बदला पनि लिएरै छाड्यो सुदूरपश्चिमसँगै। अर्को च्याम्पियन नआउँदासम्म जनकपुर नै एनपिएलको च्याम्पियनका रूपमा मैदानमा देखिनेछ। त्यसैले उसले प्रदर्शन पनि च्याम्पियनकै जस्तो देखाउनु पर्नेछ। हेरौँ यसपल्ट के गर्छ। अनि तपाईँको विचारमा आजको म्याच कसले जित्ला त? कमेन्टमा लेख्नुहोस् न है। हवस् त, एनपिएलको अपडेट, विश्लेषण र खेल समीक्षाका लागि शिलापत्र एनपिएल अफ the pitch हेर्दै गर्नुहोला। अपडेटहरूको लागि त्रिवी क्रिकेट मैदानबाट शिलापत्र सहकर्मीहरूले अपडेट गराइराख्नु भएको छ। शिलापत्र.com हेर्दै गर्नुहोला। अहिलेलाई यति नै। तपाईँ र हामी सँगसँगै छौँ।
शिलापत्र।